आज हामीले चाहिँ भगाहा नगरपालिकाको समृद्धि विकासमा प्रशासनिक भवन अत्यन्तै सान्दर्भिक रूपमा चाहिँ नयाँ डिजाइन, ग्रान्ड डिजाइनबाट निर्माणाधीन अवस्थामा चाहिँ विशेष गरेर सञ्जीव कुमार शाहज्यू यहाँको नगर प्रमुखले पहिलो कार्यकाल, दोस्रो कार्यकालमा यहाँ निर्माणाधीन अवस्थामा एकदम भव्य रूपमा भवन निर्माण काम चलिरहेको छ। यहाँ चाहिँ अगाडि कामहरू बनिरहेको छ, चल्दैछ। विशेष गरेर चाहिँ यो समृद्धि विकासका लागि अहिले जुन जनतालाई सेवा सुविधा चलिरहेछ, अझ व्यवस्थित राम्रो आधुनिकरण, शिक्षा, स्वास्थ्य, बाटो, रोड, पुल भगालाई नमुना र उत्कृष्ट र समृद्धि भगाहा नगरपालिका बनाउनलाई सञ्जीव कुमार शाहज्यू, यहाँको कर्मचारीज्यू, सम्पूर्ण स्थानीयको टिमबाट जुन चाहिँ यो नगर प्रशासनिक भवन बन्दैछ, यसले साँच्चीकै भगाहा नगरपालिकाको उन्नति, प्रगति र समृद्धि र नमुना भगाहा नगरपालिका बनाउन प्रयास गर्नेछ र हुनेछ भन्ने विचारका साथ हामीसँग यही भगाहा नगरपालिकाको इन्जिनियर, विशेष गरेर यो कति बजेटमा बनाऊ, कस्तो सेवा सुविधा हुन्छ, यो बनेपछि जनतालाई सेवा सुविधा कस्तो हुन्छ र यसले कतिको शानदार रूपमा भगाको उन्नति, प्रगति र समृद्धिलाई दिन्छ त, र सञ्जीव कुमार शाहको योजना कतिको सफल हुन्छ त, यी सम्पूर्ण विषय हाम्रो साइट इन्जिनियरज्यूले बताउनुहुनेछ। स्वागत छ भगाहा नगरपालिका सब इन्जिनियर साइट सर, हजुरलाई न्युज 19 टेलिभिजनमा सर।
धन्यवाद सर। सर के भन्छ अब हजुर सर, अब सबभन्दा सर यो हाम्रो चाहिँ लगभग नियर एबाउट 10 करोड 91 लाख, 11 करोड भनौँ न, 11 करोडमा हाम्रो यो भवन बन्ने छ सर।
जुन भवन निर्माण गर्नुभयो नि, के कारणले यो तपाईँको कति लगानीमा सुरु गर्नुहुँदैछ, कस्तो बन्छ अलिकति बताइदिनुहोस् न। बन्ने चाहिँ यो कम्पाउन्ड पुरै हो?
लगभग भवन हाम्रो लगभग 3.5 तल्लाको जति हुनेछ। कम्पाउन्ड हजुर पुरै हो यो। अनि यहाँ चाहिँ हाम्रो ठ्याक्कै के भन्छ त्यो छिर्ने यहीँबाट हुन्छ सर। अनि हुन त यो सर अझ के भन्छ यो हाम्रो भवन भन्दाखेरि जे होस् हाम्रो के पब्लिक या लाभग्राहीहरू भन्छ यहीँबाट अब सेवा प्रदान गरिन्छ। सबभन्दा त ठुलो कुरो अरूको भवनमा हामीलाई जानु पर्दैन, हाम्रो आफ्नो जे होस् नगरपालिकाकै आफ्नै भवन हुन्छ।
अब यो सेवा सुविधा चाहिँ कहिलेसम्म बन्छ, जनतालाई सेवा सुविधा प्रदान कस्तो तरिकाबाट चाहिँ यहाँ प्रशासनिक भवन हुन्छ, के के सेवा सुविधाको सम्पूर्ण सहितको भवन हुन्छ, यसो बताइदिनुहोस् न अलिकति।
लगभग सर यो हाम्रो 3 वर्षको कन्ट्र्याक्ट हो। तर लगभग एक वर्ष पनि भएछैन होला, 7-8 महिना जति भएको होला सर।
अहिले कति वर्ष भइसक्यो? हजुर हजुर।
अनि सकेसम्म त हामी यसलाई
अब 2 वर्ष लाग्छ त अझै? कति तले बन्छ?
यो 3.5 तल्ले बन्छ सर।
3.5 तले। कति कोठेको बन्छ?
यो कोठे कति कोठा, अब त कति कोठा होला सर त्यो लगभग? अब त्यो त
एक्ज्याक्टली कोठा भन्नु पर्दाखेरि त्यो कोठा होइन, हाम्रो विभिन्न फाँटहरू हुन्छ।
फाँट पुरै फाँट जति पालिका
फाँट
जति जति पालिकालाई चाहिने हो
त्यो
हो, ती सबै बन्छ।
हरेक फाँट हुन्छ, सबै सेवा
सबै फाँट यहीँ हुन्छ सर।
अब जस्तै लिफ्टहरू, सेवा सुविधाहरू तीदेखि लिएर सम्पूर्ण अलिकति बताइदिनुहोस् न।
सुविधा एउटै भवनमा व्यवस्थित हुन्छ।
हजुर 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 त्यो सब
तपाईँहरूलाई कस्तो लाग्छ यो जुन भगामा यो प्रशासनिक भवन निर्माण भयो नि, यो भगाका जनतालाई सेवा सुविधाको लागि भवन आवश्यक छ?
एकदम आवश्यक छ सर, एकदम सर।
कसरी आवश्यक छ त, किन आवश्यक छ त?
अब सर सबभन्दा त्यो आफ्नै भवन भइहाल्यो। अब आफ्नै भवनमा काम गर्दा अलिक कर्मचारीलाई पनि सहज हुन्छ।
त्यो भवन र यो भवनमा के भिन्नता आउला त अब बनिसकेपछि?
भिन्नता सर, भिन्नता धेरै भिन्नता हुन सक्छ नि सर। अब जे होस् ऊ चाहिँ त्यो भवन चाहिँ हाम्रो त्यो प्राइभेटतिर भयो सर।
प्राइभेट हो,
हजुर, यो चाहिँ हाम्रो आफ्नो जनताको हजुर हजुर एकदम।
जनताको निजी सम्पत्ति, सार्वजनिक भयो। अब जनताहरूलाई अर्थात् तपाईँ यो पूर्ण गरेर जनतालाई उपयोगका लागि ल्याउनलाई सञ्जीव कुमार शाह नगर प्रमुखज्यू र तपाईँ साइट इन्जिनियर सम्पूर्ण टिमले कहिलेसम्म र ठेकेदार टिमले पुरा गरेर जनतालाई हस्तान्तरण गर्नुहुन्छ सर?
लगभग हाम्रो 3 वर्षको कन्ट्र्याक्टको तर सकेसम्म हामी सर चाँडै गर्न सक्छौँ। लगभग धेरैमा धेरै 2 वर्षमा हामी यसलाई फिनिसिङ गरिहाल्छौँ। 2 महिना 2 साल, अनि त्यसपछि 2 सालपछि जे होस् हाम्रो यो युजमा आइहाल्छ सर।
अन्तिममा के भन्न चाहनुहुन्छ तपाईँ यो प्रशासनिक भवनको तर्फबाट?
अब यो सबभन्दा म हाम्रो भगाहा नगरपालिका मेयरजीलाई धन्यवाद दिन चाहन्छु, जसको मेहनतले गर्दा, हजुर जसको मेहनतले गर्दा जे होस् हाम्रो यति यो हामी मकान बन्यो, यो ठाउँमा हामी छौँ।
सञ्जीव कुमार शाहज्यूलाई यो बन्यो।
अनि यस्तै राम्ररी बन्दै जाओस्, पछि पछि यस्तो योजनाहरू धेरै आओस् र हामी काममा लागोस्, यसै भन्नु।
हस् त न्युज 99 टेलिभिजन विशेष गरेर यो भगाहा नगरपालिका उन्नति प्रगतिको लागि प्रशासनिक भवन विशेष गरेर अहिले प्राइभेट भएकाले यो सार्वजनिक रूपमा बनिसकेपछि चाहिँ यसले जनतालाई शिक्षा, स्वास्थ्य, बाटो, रोड, पुल, पर्यटक, असहाय, वृद्ध सम्पूर्णका लागि सेवा सुविधा अत्याधुनिक रूपमा चाहिँ यो जुन निर्माण भइरहेको छ अहिले जमाना र परिस्थिति अनुसार नमुना भगाहा र उत्कृष्ट यो सञ्जीव कुमार जुन शाह नगरपुरले बनाउँदैछ यो सराहनीय र उत्कृष्ट छ र यसले पक्कै पनि भगाहाको उन्नति, प्रगति र समृद्धि र एउटा नयाँ रूप र नयाँ संरचनाका साथ भगाहा अगाडि बढ्नेछ भन्दै आफ्नो विचार राखिदिनु भएको इन्जिनियर सरलाई धेरै धेरै धन्यवाद। Thank you. सुरु दर्शक पनि विशेष गरेर आज हामी चाहिँ यो भगाहा नगरपालिकाको उन्नति प्रगतिमा चाहिँ निर्माणाधीन अवस्थामा प्रशासनिक भवन बनाउँछौँ। सर हुनुहुन्छ हाम्रो यहीँको। सरले यो समृद्धि विकास परिवर्तनको बारेमा यो निर्माणाधीन अवस्थामा के विशेष कुराहरू बताउनुहुन्छ? स्वागत छ सर हजुरलाई।
धन्यवाद पत्रकार महोदय।
कस्तो लागिरहेछ यो भगाहामा यो बनिराख्दाखेरि तपाईँलाई अहिले?
यो सर हाम्रो भंगाहा नगरवासीको लागि गौरवमय योजना हो।
किन गौरवको योजना भयो यो?
यो गाउँ गाउँमा सिंहदरबार भन्छ, यो भङ्गाहाको आफ्नै सिंहदरबार भन्नु पर्यो नि त।
यो सिंहदरबार हो त? कति करोडको? जसले पनि उपभोग गर्न पाए।
अनि जनताले उपयोग गर्न पायो, जनताको भवन सिंहदरबार भने भन्दा पनि फरक पर्दैन।
जस्तै यसले चाहिँ के आश छ तपाईँहरू भगाहा नगरपालिकामा करोडौँ रूपमा बन्यो, कति करोडमा बन्यो?
यो लगभग तपाईँको 11 करोड।
11 करोडमा यो बन्यो होइन लगभगमा।
हजुर हजुर हजुर
तर यो बने 11 करोड खर्च गरेर बनेको, अब जनताले आश के गर्ने मनभित्र, यो मेरो चाहिँ हाम्रो सम्पत्ति हो, यो भगाहा जनताको होइन, उनीहरूको यो जुन सरकारबाट स्थानीयबाट सम्पूर्ण यसले 11 करोड अन्त केही बन्थ्यो भने यहाँ भवन बन्यो, अब यसबाट आश के गर्ने?
हजुर हजुर। आस उहाँले भौतारिनु परेन, विभिन्न ठाउँमा जाने सुविधा एकै ठाउँमा पाउने भयो नि त, एकै ठाउँमा जाने आउने भयो। तपाईँको शिक्षा स्वास्थ्य सबै शाखा एउटैमा हुने भयो। उहाँहरूको अब प्रतिनिधि खोज्दै जानुपर्ने वातावरण भएन। त्यो हिसाबले त एकदम गौरवशाली भन्दा नि हुने भयो।
जस्तो जनताहरूले चाहिँ कसरी चाहिँ यसलाई परिवर्तन र समृद्धिका लागि चाहिँ महसुस गर्नु पर्यो? भवनबाट, यहाँको विकासबाट, परिवर्तनबाट भवन मात्रै बनेर अन्य विकास पनि भएका छन् तपाईँको विचारमा?
विकास एक ठाउँमा आफ्नै पाटो हो हैन, तर विकास हुनलाई पनि के भन्छ एक ठाउँमा त उहाँहरूले आउनुपर्ने ठाउँ त चाहियो नि, यो ठाउँ विकास हुनु पर्यो, यसरी हुनु पर्यो, पुग्ने ठाउँ त चाहनु पहिला हुनु पर्यो नि। त्यो चाहिँ उहाँले पहिला सबभन्दा पहिलो चरणको कार्य हो। यो सम्पन्न हुँदा हुँदै यो सँगसँगै अन्य विकासका सेक्टरहरू पनि जोडिएका छन् नि त। के भन्नु पर्यो
अलिकति जस्तो परिवर्तनमा तपाईँले के देख्नुभयो त? भगाहाको महत्त्वपूर्ण योजना परिवर्तन चाहिँ के आयो जस्तो लाग्छ?
यस्तो हो तपाईँको महत्त्व।
बाटो, रोड, पुल, शिक्षा, स्वास्थ्य।
म यहाँ कार्य गरेको यो हाम्रो प्रशासकीय भवन निर्माण हुँदा हुँदै आएको हो। म यहाँको कन्ट्र्याक्टर रिप्रेजेन्टेटिभ भने पनि भयो, म इन्जिनियर होइन। त्यो हिसाबले मैले हेर्दै गर्दाखेरि म आएदेखि नै यहाँ मैले धेरै चिजमा विकास हेरिसकेँ। यो के भन्छ नगरपालिकाको आफ्नै प्रशासकीय भवन बन्दैछ, बाटोहरूको डिपिआर हुँदैछ, तपाईँको के भन्छ यो मन्दिरको डिपिआर हुँदैछ। यो मेरो क्षेत्र नहुँदा हुँदै पनि मैले थाहा पाइरहेको छु यहाँ हुँदा हुँदै। यति भन्दाखेरि राम्रै भएको मैले महसुस गरिरहेको छु।
राम्रै भएको छ। हवस् त न्युज 99 एनपिटेल जुन विषय भगाहा नगरपालिका उन्नति प्रगति समृद्धिका लागि हाम्रो सरहरू पनि यहाँको हुनुहुन्छ, विकासका लागि जुन साथ सहयोग छ, नगर प्रमुखले जुन करोडौँ रूपमा आधुनिक रूपमा चाहिँ जुन तपाईँको डिजाइन, ग्रान्ड डिजाइन, तपाईँको यता प्रोजेक्ट डिटेल तपाईँले त्यहाँ हेर्न सक्नुहुन्छ र त्यसको साथै यो एउटा नमुना र उत्कृष्ट बनाउन सबैको साथ सहयोगबाट अब सम्पन्न भएर जनताले सेवा सुविधा नआत्तिकन सहज तरिकाले सेवा सुविधा सम्पन्न हुनेछ भन्नेका साथ विचारधारा राखिदिनुको सरहरूलाई धन्यवाद। Thank you. दर्शक नमस्ते। विशेष गरेर आज हामी चाहिँ भगाहा नगरपालिकाको समृद्धि विकासमा यहाँको नगर प्रमुख सञ्जीव कुमार शाहज्यूले के कस्ता किसिमका चाहिँ यहाँका विकास परिवर्तन समृद्धिका लागि शिक्षा, स्वास्थ्य, बाटो, रोड, पुल विभिन्न योजनामा पहिलो कार्यकाल दोस्रो कार्यकालमा के कस्ता समस्याहरू थिए, के के बनाउनु भयो र कस्ता कस्ता योजनाहरू बने र कसरी भगाहा नगरपालिका समृद्धि र उत्कृष्ट नमुना बनाउनुतिर अगाडि पहिलो कार्यकाल दोस्रो कार्यकालमा सञ्जीव कुमार शाह नगर प्रमुख अगाडि बढ्नु हुँदैछ त, यिनै विविध विषयलाई प्रस्तुत गर्न आज हामी विशेष गरेर चाहिँ भगाहा जनस्वास्थ्य प्रयोगशाला यहाँ उपस्थित भएको छौँ 5 नम्बरमा र यहाँको भगाहा जनस्वास्थ्य प्रयोगशालाको प्रमुखज्यू हुनुहुन्छ स्वास्थ्य सम्बन्धी। उहाँसँगै हामीले यहाँको सञ्जीव कुमार शाह नगर प्रमुखले के कस्ता काम योजनाहरूलाई चाहिँ अगाडि बढाउनु भयो, कस्ता कस्ता समस्या थिए, यी सम्पूर्णलाई हामीले हाम्रो यहाँको भगाहा जनस्वास्थ्य प्रयोगशालाको प्रमुखज्यूबाट विशेष प्रस्तुत गर्न गइरहेको छौँ। स्वागत छ सर हजुरलाई।
धन्यवाद।
विशेष गरी यो भगाहा जनस्वास्थ्य प्रयोगशाला छ नि, यो सञ्जीव कुमार शाहज्यू आउनुभन्दा अगाडि कस्तो थियो अवस्था, हालत कस्तो थियो, अहिले कस्तो बनाइदिनु भयो र अब कस्तो बनाउने तपाईँहरू अगाडि बढिराख्नु भएको छ सर?
सर, मेरो यहाँ आएको भर्खर 2 वर्ष भयो। यहाँ आउँदाखेरि यहाँ पहिला कर्मचारीको मानव स्रोतमा कमी थियो। पहिला यहाँ आउँदाखेरि म आउँदाखेरि यहाँ कम भएको बेलामा उहाँले यहाँ हामीलाई मागेको अनुसारले कर्मचारी पदपूर्ति गरिदिनु भयो। त्यसपछि हामीसँग यहाँ भौतिक पूर्वाधारमा पनि कमी थियो। यहाँको भवनहरू जसरी म आउँदाखेरि यहाँ दुईवटा रुम मात्रै कोठा सञ्चालनमा थियो।
के के थियो भनिदिनुहोस् न।
दुईटै कोठामा हरेक सेवा सुविधा जसरी हाम्रो स्वास्थ्य चौकीबाट जुन हाम्रो सञ्चालन गर्नुपर्ने हुन्छ उपचारको हरेक इन्डिकेटरहरू, त्यो हाम्रो दुईवटा कोठाबाट मात्रै हामी सञ्चालनमा थियो। र म आइसकेपछि उहाँसँग समन्वय गरिसकेपछि उहाँले एउटा कोठा थप गरिदिनु भयो। उहाँकोले थप गरिसकेपछि हामीले मध्य प्रदेशबाट यहाँ भङ्गा जनस्वास्थ्य प्रयोगशाला उहाँले पठाउनु भयो। उहाँले पठाइसकेपछि फेरि हामीलाई रुमको अभाव भयो। एउटा रुममा फेरि प्रयोगशाला अलि काम गर्नलाई धेरै अप्ठ्यारो हुने, हरेक सामानहरू राख्नलाई, हरेक त्यो गर्नलाई, व्यवस्थापन गर्नलाई अप्ठ्यारो हुने, एउटा ल्याबमा एउटै कोठामा ल्याबको सञ्चालन गर्नलाई अप्ठ्यारो हुँदाखेरि अलिक ठुलो रुम चाहिएको थियो। त्यसपछि उहाँले योजना लाएर फेरि एउटा भवन हामीलाई तयार गरिदिनु भयो। जुन अहिले भवन अगाडि देखिरहनु भएको छ, मेयर साहबले ठ्याक्कै यो पनि बसको
ठुलो कति लागतमा
लागत ठ्याक्कै मलाई थाहा भएन सर।
यो दुइटै बनिसक्यो पहिलाको भन्दा परिवर्तन भयो त।
हजुर, धेरै परिवर्तन भएको छ
अब यसबाट के कस्ता सेवा सुविधा जनताले पाउनुहुन्छ त?
अहिले सर भङ्गाको यो हाम्रो स्वास्थ्य चौकीबाट ल्याबको सम्पूर्ण रगत जाँच,
के के हुन्छ, के के हुन्छ भन्नु जनताले? जस्तै अब यहाँबाट जनकपुर जानुहुन्छ, कुनै कुनै नगरपालिका जानुहुन्छ, कतिलाई थाहा हुनु होला।
हजुर,
तपाईँले एउटा सूचना सन्देश पठाइसकेपछि चाहिँ सञ्जीव कुमार शाहज्यू आएपछि यो सुविधा अब यहाँ पाउनुहुन्छ थाहा हुन्छ नि त, उहाँहरू यहाँ आउनुहुन्छ, तपाईँ भनिदिनुहोस् के के सुविधा।
जसरी सर अहिले सामान्य रूपले धेरै ठुलो कुरा नगरौँ सर, हामी एउटा अब सानो उपचारको लागि पनि हामीले अब ब्लड टेस्टको लागि पनि अब एउटा हुन्छ नि, ब्लड ग्रुप जाँच्नको लागि होस् या हाम्रो हेमोग्लोबिन जाँच्नको लागि हाम्रो शरीरमा कति रगत छ, एउटा अहिले सामान्य रूपले अब धेरैजनामा अहिले ब्लड सुगर धेरैमा देखा परिरहेको छ। एउटा सानो जाँचको लागि पनि जनकपुर जानु पर्छ, यहाँबाट 20 किलोमिटर जनकपुर जानु परेको हुन्छ। तर यहाँ हामीसँग ल्याब भइसकेपछि त्यस्ता व्यक्तिहरूलाई, त्यो जुन सुगरको व्यक्तिहरू छ, चिनीको व्यक्तिहरू छ, उहाँले त्यो जानु त पर्दैन, 20 किलोमिटर टाढा जानु पर्दैन, आउने जाने बाटो खर्च त लाग्दैन, हामी यहीँबाट सेवा दिन सक्छौँ। एउटा सामान्य एउटा सानो एउटा रोगको मैले भने चिनी जाँचको लागि पनि यहाँबाट भइसक्यो।
मोटर चला के दिखा लिया।
हाम्रो ल्याबको
या ना।
ब्लडप्रतिको जति हाम्रो जाँच छ यहीँबाट हामीले सेवा दिइरहेको छौँ ब्लडको। अनि त्यसपछि
मोटर चला के दिखा रहा है।
केही दिन अगाडि
जनताले बुझ्ने गरी भाषा बुझाइदिनु।
गर्भित भनेको सर मतलब सुत्केरी हुने बेलामा गर्भवती भइसकेपछि प्रसुति हुनको लागि, डेलिभरी हुनको लागि हाम्रो स्वास्थ्य चौकीबाट 24 घन्टा उपलब्ध सेवा हुन्छ। यहाँ एसबिए तालिम प्राप्त अनमित सिस्टर यहाँ हुनुहुन्छ, उहाँ 24 घन्टा यहाँ हुनुहुन्छ। हाम्रो दुईजना स्टाफ छ, 24 आवर्स उहाँले यहाँ सेवा दिनुहुन्छ। डेलिभरीको लागि अब डेलिभरीको लागि अब नर्मल डेलिभरीको लागि पनि जनकपुर जानु पर्ने, एम्बुलेन्स नहुने, अब जानलाई कतिखेर जाने बेला लागिसक्यो, कतिखेर जाने नजाने, हरेक किसिमको समस्या हुने। तर यही समाजमा भइसकेपछि यही सञ्चालनमा आइसकेपछि अब उहाँलाई जानु त पर्दैन। अब नर्मल डेलिभरीको लागि पनि 200 रुपियाँ 100 रुपियाँ लाग्छ, लागिरहेको छ। 2-4, 5 हजार नर्मल लागेको छ यहाँ जाँदाखेरि भाडा साडा के गर्दै खाना पिना हरेक गर्दाखेरि। तर यहाँ गइसकेपछि हरेक सम्पूर्ण को लागि घरबाट नै आएर हेरचाह गर्ने, यहाँको उपचारको लागि कति लाग्छ त्यो अनुसारले
शूटिंग वाले शूटिंग जो चला के दिखा रही है।
अब अन्तिममा जनतालाई के सुविधा दिन, के सन्देश दिन चाहनुहुन्छ? सूचनाहरू, स्वास्थ्य प्रयोगशालाहरू, विभिन्न सुविधाहरू, सञ्जीव कुमार शाह आएपछि स्वास्थ्यलाई व्यवस्था, औषधि भवन, डाक्टर सब पुरा भएको छ, तर जनता पनि यहाँ थाहा हुनु पऱ्यो, आउनु पऱ्यो नि त। अब सन्देश के छ?
लगभग सबैलाई जनताले सबैले थाहा पाइसक्नु भएको छ। उहाँहरूले सेवा लिनलाई हामीसँग यति भिड हुन्छन्, पालिकाभन्दा बढी भिड यहाँ आउँछ।
यहाँ हुन्छ।
मान्छेले सबैले थाहा पाइसक्नु भएको छ, यति प्रचार प्रसार।
हजुरको नाम के अरे?
मेरो नाम अभिषेक नारायण यादव।
अभिषेक नारायण यादव चाहिँ यहाँ हुनुहुन्छ। उपचार यहाँ हुन्छ, यो प्रयोगशाला छ, यहाँ चाहिँ सब बनेको छ, यहाँ आउनुपर्छ भन्छ।
हजुर, सबैलाई थाहा छ।
एकदम।
अहिले फेसबुकमा देखिरहेको छ, फेसबुकबाट सबैले एकअर्काले प्रचार गरेर मेयर साहबले आफैले यहाँ अस्ति डेलिभरी हुँदाखेरि उहाँले पटक पटक आफै आफ्नो फेसबुकबाट पनि उहाँले हालिराख्नु भएको हुन्छ, के कस्तो भइराख्नु भएको छ उहाँले पुरै अपडेट।
अहिलेसम्म कतिलाई यो प्रयोगशालाबाट अगाडि बढाउनु भयो यहाँबाट?
हजुर, लगभग हामीले 7-8 लाख रुपियाँ जतिको हामीले मतलब यहाँ जाँच गरिसकेको छौँ, यहीँबाट भइसकेको छ।
यहीँबाट भइसक्यो, फ्री हुन्छ भनेपछि कति कति कति
यति रकम हामीले उठाएर मतलब जसरी अब एउटा जाँचको लागि 1000 रुपियाँ लाग्छ, मतलब एउटा भनौँ न सिबिसी जाँचको लागि जनकपुरमा जाँदाखेरि 1000 रुपियाँ जति लाग्छ, प्राइभेटमा जाँदाखेरि 1000 जति यताउति गर्दा लाग्छ।
अन्तिममा के भन्न चाहनुहुन्छ अब?
अन्तिममा म के भन्न चाहन्छु, यहाँको मान्छेहरूले थाहा छैन भनेपछि यही मार्फतबाट पनि मतलब सुन्ने जसले सुन्छ नि यो भङ्गानगरवासीहरू, उहाँले यहाँ सेवा लिन आउनुहोस्। अनि हामीले अब अलि अझै यसलाई अझै सुधार गर्नुपर्ने हुन्छ, हामीले यसलाई अझै कहाँ के गर्नुपर्ने हुन्छ, जसरी अहिले हाम्रो यसलाई मतलब ग्राउन्डिङको लागि पनि बजेट छुट्याइसक्यो मेयर साहबले, हाम्रो गरिसक्नु भएको छ ग्राउन्डिङको लागि। अब आउँछ नि घेरा बेराको लागि, त्यो घेरा बेरा भइसकेपछि अझै हेर्नलाई अब सेफ्टी यहाँ हुन्छन् एक किसिमले। त्यसपछि अझै यसलाई बनाउनको लागि मतलब अझै मतलब अगाडिको लागि जसरी मेयर जसको जनता कार्यक्रम चलिरहेको छन् हाम्रो, उहाँले के छ कि हामीले समुदायमा गएर पनि एउटा मान्छे कसरी आओस् घरसम्म पनि हामीले उपचार दिने गरेको, जस्तो पिएनसी जाँचहरूमा घरसम्म गएर मेयरसँग जनता कार्यक्रममा उहाँको ब्लड प्रेसर हरेक कुरा हामी घरसम्म जान्छौँ। जसरी हामीले अझै हामीले प्रभावकारी बनाउनको लागि अझै कर्मचारी थप्नु पर्यो र हजुर माग छ।
भन्ने माग छ।
यतिमा अलि काम गर्नलाई अब हामी यहाँ गरिसकेपछि फिल्डमा जानलाई पनि अप्ठ्यारो हुन्छ। अनि बाँकी लगभग।
हस् त न्युज 99 एनपी टेलिभिजन विशेष गरेर भगा यो 5 नम्बरको जनस्वास्थ्य प्रयोगशालाबाट विकास समृद्धि र जनतालाई सेवा सुविधा व्यवस्थापन गर्न विचारधारा राख्नु भगा जनस्वास्थ्य प्रयोगशाला प्रमुखज्यू, हजुरलाई न्युज 99 टिभीको तर्फबाट र भगाहाा नगरपालिकाको समृद्धि विकास र जनताको सेवा सुविधाको लागि तपाईँले गरेका प्रयास योजना र नगर प्रमुखको सहयोग साथबाट भएको सम्पूर्ण समृद्धि उत्कृष्ट जुन स्वास्थ्य क्षेत्रमा छ, हजुरलाई धेरै धेरै धन्यवाद छ। Thank you very much. दर्शक नमस्ते। विशेष गरेर आज हामी चाहिँ श्री माध्यमिक विद्यालय भगाहाा सीतापुर विद्यालयभित्र छौँ। यहाँको समृद्धि विकासमा विशेष गरेर चाहिँ सञ्जय कुमार शाह, यहाँको सञ्जीव कुमार शाहज्यू नगर प्रमुखज्यूले यो स्कुललाई चाहिँ भगाहाा सीतापुरलाई चाहिँ कसरी व्यवस्थित राम्रो र उत्कृष्ट नमुना बनाउनको लागि के कस्तो भौतिक पूर्वाधार क्षेत्रमा, शिक्षा क्षेत्रमा र यहाँको व्यवस्थापनमा कसरी अगाडि बढ्नु भएको छ, यिनै विशेष कुराकानी गर्न यो श्री माध्यमिक विद्यालय भगाहाा सीतापुरको प्र हुनुहुन्छ हामीसँग। उहाँले हिजोको अवस्था, अहिलेको अवस्था र परिवर्तन र व्यवस्थापनमा नगर प्रमुखज्यूले चाहिँ सञ्जीव कुमार शाहज्यूले गरेका प्रयास योजनाको सम्पूर्णलाई चाहिँ हामी प्रस्तुत गर्न गइरहेको छौँ। स्वागत छ हजुरलाई। विशेष गरेर श्री माध्यमिक विद्यालय भगाहाा सीतापुर हिजो मेयर साहबज्यू सञ्जीव कुमार शाहज्यू आउनुभन्दा अगाडिको र अहिलेको र सम्पूर्ण विद्यालयको अवस्था, विद्यार्थीको अवस्था, एजुकेसनको अवस्था र अब व्यवस्थापनको अवस्थामा कतिको परिवर्तन गर्नु र तपाईँले कस्तो गर्नु,
धन्यवाद हजुरलाई। यो यहाँको हालको नगर प्रमुख श्री सञ्जीव कुमार शाहज्यू पहिलाको यस विद्यालयको विद्यार्थी पनि हुनुहुन्छ र उहाँ यस विद्यालयमा विद्यालय व्यवस्थापन समिति अध्यक्षको भूमिकामा पनि बस्नुभएको छ। उहाँ त्यही बेलादेखि नै यो विद्यालयको शैक्षिक उन्नयन, भौतिक उन्नयन लगायत सम्पूर्ण पक्षमा एकदम युवा जस्तो सक्रिय भएर सक्षम नेतृत्वदायी भूमिका निर्वाह गरेर विद्यालयको हरेक पक्षमा उहाँले दिनरात खटेर उन्नति प्रगति गर्नुभएको कुरा।
के बनाउनु भयो, कस्तो थियो पहिला सुरुमा उहाँ आउनुभन्दा अगाडि,
उहाँ आउनुभन्दा पहिला यहाँ पुराना घरहरू, भत्केका घरहरू, जस्ता ट्रस्ट भएका घरहरू होइन, व्यवस्थापन पनि राम्रो थिएन। यता फिल्ड होचो, उता अग्लो, वातावरण पनि नमिलेको जस्तो थियो। अहिले ठ्याक्कै विद्यालयमा छिर्ने बित्तिकै आहा कस्तो भन्ने फिल भइरहेको हुन्छन्। यहाँ भौतिक संरचनाको हकमा, यहाँ भौतिक संरचनामा उहाँले यहाँ तपाईँ हेर्दै हुनुहुन्छ यो 8 कोठे पूर्व मुख्य भवन उहाँकै पालामा बनेको छ।
के के बने त भौतिक संरचनामा? ए यो पनि बन्यो,
यो 8 कोठे भवन, यो 2 कोठे भवन भर्खर बनेको छ।
यो लेखिएको पनि बन्यो।
हजुर, यो मूल गेट पनि भर्खर हाम्रो,
हजुर, कति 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 समय अगाडि बन्यो यो गेट, यो भवन?
यो गेट यसै पालि 2 महिना अगाडि मात्रै बनेको छ यो मूल गेट।
ए पहिला थिएन?
हजुर हजुर, बल्ल 2 महिना पनि नपुगेको अवस्था छ।
हजुर हजुर।
यो भवन पनि यसै पालि बनेको छ, यो 4-5 वर्ष पहिला बनेको छ। त्यस्तै त्यहाँ सामने हेर्दै हुनुहुन्छ 8 कोठे, जम्मा 26वटा कक्षा कोठा, मेयर साहबको पालामा जम्मा 26वटा कक्षा कोठा, त्यस्तरी कक्षा कोठा बनाउनु भएको छ। त्यति मात्र होइन, 4वटा शौचालय, जसमा 2टा छात्रको लागि, 2टा छात्राको लागि जम्मा 4वटा शौचालय बनाउनु भएको छ भने एउटा अझै आइएनजिओको सहयोगमा यहाँ एमएचएफ टोयलेट बन्दैछन्। त्यो निर्माण अवस्थामा छ, हजुर हेर्दै हुनुहुन्छन्। र त्यस्तै गरी शैक्षिक विकासका लागि पनि उहाँले सुरुदेखि नै, जब उहाँ प्रथमचोटि यहाँ व्यवस्थापन समितिको अध्यक्ष भएर यस विद्यालयमा छिर्नुभयो, त्यो बेलादेखि नै उहाँले विद्यालयको राम्रो गुणस्तर शिक्षा प्रदान गर्नको लागि विद्यालयमा
अब डेस्क बेन्च र यहाँको व्यवस्थापनको कुरा गरौँ होइन, के कस्तो छ त?
उहाँ आउँदादेखि नै दक्ष दक्ष राम्रो राम्रो टिचरहरू भर्ना गर्नुभएको छ यसमा। र
कति टिचर हुनुहुन्छ टोटल?
अहिले जम्मा 24 जना टिचर छौँ हामी, जसमा माध्यमिक, निम्न माध्यमिक, प्रावि, विद्यालय सहयोगी, कर्मचारी लगायत जम्मा 28वटा स्टाफ छ हामी यस विद्यालयमा। र नेपाल सरकारले दिएको दरबन्दी अनुसार यहाँको शैक्षिक गतिविधि त्यति स्तरीय हुन नसकेको अवस्थामा विद्यार्थी करिब 1400को अवस्था यहाँ छ। त्यति विद्यार्थीलाई धान्न नसक्ने भएकोले नगर प्रमुखज्यूले नगर शिक्षक भर्ना गरेर यहाँ हामीलाई 2वटा नगर शिक्षक दिनुभएको छ, एउटा मावि तहमा, एउटा आधारभूत तहमा। त्यस कारणले गर्दा विद्यार्थीहरूलाई स्तरीय शिक्षा प्रदान गर्न हामी सक्षम भएका छौँ।
प्रविधि सहितको शिक्षा भन्नुहुन्छ नि, इजेको एजुकेसन एकदम प्रविधि सहितको हुनुपर्छ अनि विद्यार्थी चाहिँ सक्षम हुन्छन् भन्छ नि, कस्तो छ प्रविधि सहित?
हजुर, हामीसँग कम्प्युटर ल्याब छन्, साइन्स ल्याब छन्, लाइब्रेरी छन् र अहिलेको परिवेशमा IT बिना संस्थाहरू पनि चल्न सकिँदैन।
कति क्लासदेखि यो सुरु हुन्छ?
यो 6, 7, 8 निर्माण तहमा 6, 7, 8 कक्षामा एउटा कम्प्युटर कोर्स नै हामी लागू गरेका छौँ। हामी स्थानीय विषयको रूपमा 6, 7, 8मा कम्प्युटर राखेका छौँ। हामीसँग कम्प्युटर ल्याब छ, डेलीको डेली बच्चाहरू अभ्यासमा गइरहेछन् प्र्याक्टिकल रूपमा। र एउटा कुरा के छ, अहिलेको आइटीको परिवेशमा आइटीको युगमा बिना आइटीले विद्यालय सञ्चालन गर्न गाह्रो हुने भएकोले मेयर साहेबले एउटा छुट्टै दरबन्दी दिएर एउटा कम्प्युटर अपरेटरको हामीलाई व्यवस्था गरिदिनु भएको छ, जसले गर्दा हामी एकदम पालिकाभरकै केन्द्रीय विद्यालयको नाताले हामी एकदम अपडेट छौँ आइटीसँग र हरेक गतिविधिमा। त्यसको लागि मेयर साहेबलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
तपाईँले चाहिँ कसरी अगाडि शिक्षालाई राम्रो व्यवस्थित गर्न लागिराख्नुपर्छ प्रज्यू?
हामीले यस विद्यालयमा जम्मा 10वटा समिति निर्माण गरेका छौँ। परीक्षा समिति, गुनासो सुनवाई समिति, छात्रा क्लबको लागि एउटा टिम छुट्टै छ, बाल क्लबको लागि छुट्टै टिम, त्यसपछि अनुशासन समिति छन्, खेलकुद समिति छन्, लगायतका 10वटा समिति हामी बनाएर कार्यक्षेत्र विभाजन गरेर सम्पूर्ण सरहरूलाई जिम्मा दिएर एकदम टिमवर्कको हिसाबले हामी शैक्षिक रूपमा, स्वास्थ्यिक रूपमा, हेल्थको हिसाबले सम्पूर्ण गतिविधिमा हामी टिम छुट्याएर।
अब शिक्षा कस्तो बन्नुपर्छ पुरा सम्पूर्ण नेपालको तपाईँको यो माध्यमिकको तपाईँ प्र हुनुहुन्छ सीतापुर, यो भगाहा सीतापुरको शिक्षाको नीति कस्तो ल्यायो भने विद्यार्थीको भविष्य कल्पना गरे अनुसार सोचे अनुसारको स्वरोजगार अथवा व्यवस्थित र उहाँहरूले हरेक ठाउँमा त्यो शिक्षाबाट चाहिँ उपयोग गर्न युज गर्न सक्नुहुन्छ।
अब अहिले जुन नयाँ कन्सेप्ट आएको छ आइटीको जमानामा पढ्दै कमाउँदै जुन कार्यक्रम आएको छ त्यो कार्यक्रम यसमा लागू होस्। त्यसको लागि पनि मेयर साहेबदेखि केन्द्रीय सरकार समक्ष म अनुरोध गर्न चाहन्छु। र अर्को अहिलेको परिवेशमा आइटीको पनि नलेज प्रत्येक बच्चालाई यो अहिले जुन हामीले 6, 7, 8मा मात्रै लागू गरेका छौँ, त्यो 6, 7, 8मा मात्रै सीमित नभएर 6देखि 12सम्मको सबै बच्चालाई कम्प्युटरमा पहुँच होस् र उनीहरूले दैनिक रूपमा प्रयोगात्मक अभ्याससहित दीर्घकालीन आफ्नो भविष्य उज्जवल बनाउन सकोस्।
मेयर साहबज्यूलाई के छ अन्तिममा तपाईँको सूचना सन्देश अभिभावकज्यूलाई र मेयर साहबज्यूलाई के भन्न चाहनुहुन्छ तपाईँ अन्तिममा?
मेयर साहेबजीलाई म के भन्न चाहन्छु भने यो विद्यालय अझै उचाइमा पुर्याउनको लागि अझै दरबन्दीको आवश्यकता छ। क्लासहरूमा बढी विद्यार्थी छन्, अब कमसेकम 5वटा अझै चाहिन्छ हामीलाई।
कति दरबन्दी चाहियो?
क्लासहरूमा सेक्सन डिभाइड गरेर हामी पठन पाठन गर्न प्रयास गर्छौँ। केही एक 3 दिनमा हामीले शिक्षक पुर्याइसकेका छौँ। अझै माथिल्लो क्लासहरूमा विद्यार्थी सङ्ख्या बढी भएको हुनाले नेपाल सरकारको नर्म अनुसार 50वटा विद्यार्थीमा एउटा शिक्षक हुनुपर्ने हिसाबले 6-7वटा दरबन्दीको हामीलाई अझै खाँचो छ, पालिकाबाट होस् या केन्द्रबाट होस्।
कोही बात नहीं।
अभिभावकज्यूलाई अन्तिममा के सन्देश दिनुहुन्छ श्री माध्यमिक विद्यालय भगाहा सीतापुरबाट तपाईँ प्र भएको नाताले विद्यार्थीहरूलाई व्यवस्थापनमा अभिभावकले के गर्नु पर्ला?
अभिभावकज्यूहरूसँग विशेष के अनुरोध छ भने बच्चाहरूलाई नियमित रूपमा पठन पाठनमा पठाइदिनु पर्यो। सरसफाइसहित मसलन जुन हुन्छ कापी कलम डट पेनहरू बच्चाहरूलाई पोसाक सरसफाइ मेन्टेन गरिदियो, नियमित रूपमा विद्यालय पठाइदियो र बेला बेलामा आएर विद्यालयलाई अनुगमन गरिदिएपछि हामी त्यही आशा राख्दछौँ अभिभावकहरूसँग।
हवस् त न्युज 99 एनपी टेलिभिजन विशेष गरेर श्री माध्यमिक विद्यालय भगाहा सीतापुरको समृद्धि विकासमा सञ्जीव कुमार शाह नगर प्रमुखले पहिलो कार्यकाल, दोस्रो कार्यक्रममा यहाँको शिक्षालाई व्यवस्थापन आधुनिकीकरण गर्न र यहाँको प्रज्यूले र सम्पूर्ण शिक्षकले शिक्षालाई उत्कृष्ट राम्रो आधुनिक र प्रविधि सहितको बनाउनको लागि र विद्यार्थीको भविष्यलाई उज्जवल बनाउन गरेका प्रयास र विभिन्न भौतिक पूर्वाधारदेखि लिएर डेस्क बेन्च र एजुकेसन र व्यवस्थापन सम्पूर्ण यहाँको प्रज्यू र यहाँको विशेष गरेर नगर प्रमुखज्यूले गरेका प्रयास योजना राखिदिनु भएकोमा श्री माध्यमिक विद्यालय भगाहा सीतापुर प्रज्यू हजुरलाई धेरै धेरै धन्यवाद छ।
अर्को कुरा सर, एउटा थपमा के छ, अब भर्खरै हामी ब्याचलर सञ्चालन गर्न पनि मेयर साहबकै अगुवाईमा हामी अनुगमन टोली आएर गइसक्नु भएको छ।
यहीँ गर्नुहुन्छ ब्याचलर अब हुन्छ यहाँ क्षेत्र समीक्षा
हजुर, यो क्षेत्रको बच्चाहरूको लागि ब्याचलर पनि सञ्चालन हुने तर्खरमा छ। त्यसको लागि पनि मेयर साहेबलाई विशेष धन्यवाद दिन चाहन्छु र अभिभावकज्यूहरूमा आह्वान पनि गर्न चाहन्छु।
आह्वान पनि गर्न चाहनुहुन्छ मेयर साहबले भन्न।
अब चाँडै नै हामी यहाँ ब्याचलर सञ्चालन गर्न गइरहेको छौँ।
हवस् त thank you sir, आफ्नो विचारधारा राख्नुभएको प्रज्यूलाई धेरै धेरै धन्यवाद सर।
हस्।
दर्शक विषय भगाहा नगरपालिकाभित्र पर्यटकीय क्षेत्र सिद्धनाथ हामी यो मन्दिरमा छौँ निर्माणाधीन अवस्थामा। यो सञ्जीव कुमार शाह नगर प्रमुखज्यूले विभिन्न निर्माण गर्नुभएको छ मन्दिरका स्रोत साधनहरू। हामी यहाँ स्थानीय युवा हुनुहुन्छ, उहाँसँग यहाँको विकास परिवर्तन उहाँले थाहा पाउँदा यो कस्तो थियो र अहिले कस्तो बनाउनु भयो छोटो कुराकानी गरौँ। स्वागत छ सर हजुरलाई। विशेष गरेर यो तपाईँले थाहा पाउँदा सिद्धनाथ यो मन्दिर चाहिँ कस्तो अवस्थामा थियो र यो सञ्जीव कुमार शाह नगर प्रमुख पहिलो दोस्रो कार्यकाल भएपछि के के परिवर्तन गराइदिनु भयो सर?
परिवर्तन त यो टाइल्सहरू लगाएको थियो यो मन्दिरमा।
कुन टाइल्स हो? यो हजुर हजुर,
हजुर, त्यो घेरा दिएको छ।
पहिला थिएन यो?
थिएन सर।
त्यो बनाएर अरू के के बनाइदिनु मन्दिरका यहीँ भवनहरू संरचनाहरू
यो एउटा भवन छ त्यहाँ, अरू तिनवटा गाउँमा छ।
के के बनाएको छ गाउँमा त्यो चाहिँ बताइदिनु।
भवन छ
के के भवनहरू?
तिनवटा, त्यो बरियाती सरियातीको।
उहाँले कतिको तपाईँको चाहिँ यो भगाहा नगरपालिकाभित्र परिवर्तन र विकास कस्तो कस्तो ल्याए जस्तो लाग्छ?
विकास त राम्रो छ, तर सर यो अधुरा छ, यो मन्दिर त
अनि यो सबै पुरा गरिदिनु पऱ्यो। अब परिवर्तन। दर्शक नमस्ते, विशेष गरेर आज हामी श्री राष्ट्रिय आधारभूत विद्यालयमा छौँ। हिजो यो के कस्तो थियो, सञ्जीव कुमार शाह यो भगाहा नगरपालिका नगर प्रमुख पहिलो कार्यकाल दोस्रो कार्यकालमा चाहिँ के कस्ता संरचनाहरू परिवर्तन, व्यवस्थित शिक्षालाई गुणस्तर र आत्मनिर्भरका साथ शिक्षालाई अगाडि बढाउनको लागि कस्तो थियो, कस्तो बनाउनु र अब कस्तो बनाएर दिनुहुन्छ, यिनै विविध विषयमा कुरा गर्नका लागि श्री राष्ट्रिय यो विद्यालयको तर्फबाट अध्यक्ष हुनुहुन्छ। उहाँलाई हामीले न्युज 99मा यहाँको परिवर्तन विकासको बारेमा केही छोटो कुरा स्वागत छ। सर, विशेष गरेर तपाईँले थाहा पाउँदा यो स्कुलको संरचना अवस्था कस्तो थियो र सञ्जीव कुमार शाहजीले के के बनाउनु भयो र अब कस्तो बनाउने योजनाका तपाईँहरू किन लागिराख्नु भएको छ?
सर, सबैभन्दा पहिले नमस्कार। मेरो नाम सन्तोष कुमार महतो, घर रामनगर बिर्ता, भंगाहा नगरपालिका वडा नम्बर 4मा। त्यो पहिलाभन्दा अहिले धेरै त्यो विकास निर्माणको काममा धेरै अगाडि नै छ त्यो शिक्षा क्षेत्रमा। अनि शिक्षामा अरू कामभन्दा बढी नै फोकस छ त्यो मेयर साहबको।
के के बनाउनु भयो उहाँले? भगाहा नगरपालिकाको सञ्जीव कुमार शाहजीले गरेका प्रयासहरू राखिदिनु भएकोमा सरलाई धेरै धेरै धन्यवाद। Thank you. दर्शक, विशेष गरेर आज हामी चाहिँ श्री राष्ट्रिय विद्यालयको सहप्रधानाध्यापकज्यू इङ्ग्लिस टिचर हुनुहुन्छ। विशेष गरेर यो स्कुल कस्तो थियो, सञ्जीव कुमार शाह भगाहा नगरपालिकाको मेयर साहब आउनुभन्दा अगाडि उहाँले संरचनाहरू, यहाँको शिक्षा, यहाँको विशेष गरेर भौतिक संरचना, खानेपानी, डेस्क बेन्च सम्पूर्णलाई कस्तो थियो, कस्तो बनाउनु भयो र अझै व्यवस्थित आधुनिकीकरण गर्न के कस्ता कामहरू अगाडि बढाउनु भएको छ। विशेष गरेर श्री राष्ट्रिय विद्यालयबाट चाहिँ हाम्रो म्याम हुनुहुन्छ, उहाँले यहाँको परिवर्तन, विकास, समृद्धि, शिक्षाको गुणस्तर कसरी चाहिँ अझै क्वालिटीलाई राम्रो व्यवस्थित बनाउनलाई चाहिँ नगर प्रमुख सञ्जीव कुमार शाहज्यू र उहाँ सहप्रधानाध्यापक र सम्पूर्ण टिमले यो श्री राष्ट्रिय विद्यालयलाई उत्कृष्ट नमुना बनाउनु भएको छ। छोटो कुराकानी गर्न स्वागत छ हजुरलाई। हजुरको परिचय?
मेरो नाम आरती शर्मा।
आरती शर्माजी, तपाईँले थाहा पाउँदा यो स्कुल श्री राष्ट्रिय विद्यालय कस्तो थियो? यहाँको नगर प्रमुख, यहाँका सम्पूर्ण टिमले यो स्कुललाई राष्ट्रिय विद्यालयलाई चाहिँ राम्रो व्यवस्थित गर्न, जस्तै अब डेस्क बेन्च, शिक्षालाई अनि अब भौतिक पूर्वाधारलाई, खानेपानीलाई, सुशासनलाई कसरी अगाडि बढाइराख्नु भएको?
सबभन्दा पहिला त म तपाईँलाई सुरुदेखि भन्न चाहन्छु, जस्तै 2074 सालमा तपाईँको हाम्रो यहाँ स्थानीय सरकार आयो। म पनि यो विद्यालयमा 2076 साल मङ्सिर मतलब 2 गते यहाँ मेरो पोस्टिङ भयो। म यहाँ आएँ। यहाँ आउँदाखेरि यही विद्यालय थियो जहाँ मलाई म कस्तो विद्यालयमा आएँ जस्तो मलाई अनुभव हुन्थ्यो कि यो विद्यालयमा न भौतिक संरचना, म तपाईँको मेरो घर यहीँ भयो, सीता यो भंगाहा 5 सितपुरमा भयो।
हजुर, कहाँबाट आउनु भएको?
मेरो पोस्टिङ भएको थियो फर्स्टैचोटि यहीँ भएको यो शिक्षक सेवाबाट थाहै भएर आउँदाखेरि अब 76 सालमा म यहाँ आएँ।
हजुर हजुर,
त्यति बेलासम्म म विद्यालयमा आउँदा पनि अब विद्यालयको न संरचनादेखि लिएर तपाईँको शैक्षिक वातावरणदेखि लिएर सबभन्दा पहिला त शिक्षकको सङ्ख्या यहाँ न्यून थियो। म यहाँ आउँदाखेरि जम्मा 5जना दरबन्दी थियो, यहाँ 8 क्लाससम्म चलाउनु पर्ने अवस्था थियो, मतलब एकदमै नाजुकै अवस्था थियो। र त्यति मात्रै होइन, कक्षा कोठादेखि लिएर डेस्क बेन्चदेखि लिएर सबै कुराको यहाँ अभावै थियो। बिस्तारै तपाईँको फेरि व्यवस्थापन समिति बन्यो, व्यवस्थापन समिति बनेपछि फेरि प्रभाव पनि अब तपाईँको अर्को बन्नुभयो। त्यसपछि तपाईँको मेयर साहब पनि आउनुभयो। मेयर साहब अब आइसकेपछि अब मेयर साहब त अब हुन त स्थानीय सरकार हाम्रो 2074 सालमै आयो। त्यसपछि उहाँको चासो अब लगानी बढ्न थाल्यो होइन, यहाँको यो विद्यालयको यो अब एउटा नमुना बनाऊ, राम्रो बनाऊ भन्ने भ्यूमा यहाँ हेड सरको, व्यवस्थापन समितिज्यूको, सम्पूर्ण शिक्षक सबैजनाको पहलमा, स्थानीय सरकारको पहलमा हाम्रो विद्यालयमा बिस्तारै लगानी हुन थाल्यो। सबभन्दा पहिला त शिक्षक सङ्ख्या थिएन, शिक्षक सङ्ख्यामा बिस्तारै अब थप्दै गयो। त्यसपछि तपाईँको विद्यालयको भवन थिएन, जस्तै यही भवन हो, यो पछिबाट आएको भवन हो, यो भवनहरू यो पनि थिएन।
यो पछि बनेको
यहाँ एउटा तपाईँको यस्तै यो ट्रसवाला भवन थियो यो बिचमा, जसले गर्दा विद्यालयको तपाईँको अब अलिकति राम्रो लागिरहेको थिएन। अनि यो भवन बन्यो, त्यसपछि यो पनि पालिकाबाटै आएको भवन हो। त्यसपछि तपाईँको यो यहाँको भवन भत्काएर अब तपाईँको विद्यालयमा अब एउटा अब लाइब्रेरी थिएन, लाइब्रेरी आयो। त्यसपछि तपाईँको साइन्स ल्याब भयो, लाइब्रेरी भयो, कम्प्युटर ल्याब भयो, मतलब अहिले सबै छ।
अहिले सबै छ, खानेपानी
पानी तपाईँको हाम्रो विद्यालयमा यहाँ दुईवटा कल थियो, त्यति बेला त चल्दै थियो होइन। सबभन्दा पहिला त बच्चालाई हात धुन समस्या हुन्थ्यो, अप्ठ्यारो हुन्थ्यो। यहाँ अब जुन एउटा अब सङ्घ संस्थालाई पनि अब मेयर साहबले अब जस्तै आइएनजिओहरू भयो, उहाँहरूलाई पनि सपोर्ट गर्दै होइन यो ठाउँमा तपाईँहरू गर्नुहोस् राम्रो छ भनेर उहाँहरूबाट पनि अब जिएनआई को सहयोगमा तपाईँको जेएसडब्लुसिएमद्वारा यो खानेपानी धाराको पनि अब उहाँको अब जस्तै नगरपालिकाकै लगानीमा पनि उहाँले यो निर्माण गर्न लगाउनु भयो। त्यस्तै हाम्रै नेपाल हाम्रै विद्यालयमा जस्तै उहाँको जस्तै अरू अन्य सङ्घ संस्थाहरू पनि आउँदाखेरि उहाँको पहिलो प्रायोरिटी भनेको अब यो उहाँ यहाँ दिनुहुन्छ, उहाँको विचारमा होइन यो विद्यालयलाई नमुना बनाऊ, राम्रो बनाऊ भन्ने उहाँको थट छ। त्यसमा पनि तपाईँको धेरै कुराको यसमा पहल छ। यो विद्यालय तपाईँको यो विद्यालय
अब कस्तो बनाउनुपर्छ यो श्री राष्ट्रिय विद्यालय? तपाईँको विचार, यहाँको टिचर हुनुहुन्छ, तपाईँलाई पनि थाहा छ, आवश्यक अनुसार परिपूर्तिको लागि अब कसरी जायौँ भने सञ्जीव कुमार शाह नगर प्रमुखज्यू भगाएको र यहाँका सम्पूर्ण टिमलाई र जनताको र विद्यार्थीको र अभिभावक सहितको सम्पूर्ण टिमले उत्कृष्ट वा यो श्री राष्ट्रिय विद्यालय त नमुना उत्कृष्ट छ मिस म्याम भन्ने चाहिँ कसरी बनाउन सकिन्छ होला?
त्यसको लागि त अब सबैको पहल हुनु पर्यो। सबभन्दा पहिला त मलाई लाग्छ अभिभावकको पनि धेरै ठुलो हात हुनु पर्यो। सबभन्दा पहिला यहाँको अभिभावक पर्छ कि हाम्रो अब एउटै मात्रै उद्देश्य छ, हामी सम्पूर्ण शिक्षक टिमको, हाम्रो हेड सरजी अब अहिले हुनुहुन्थेन उहाँ, त्यही भएर मैले अब यहाँ आउनु पर्यो।
र
अब सर हुनुहुन्थेन, अनि त्यही भएर म भन्छु यहाँ सबैजनाको हामी सम्पूर्ण शिक्षक टिम नै यहाँ एक्टिभ छौँ। व्यवस्थापन समितिदेखि लिएर शिक्षक टिम सबैजना हामी यहाँ एक्टिभ भएका छौँ। हाम्रो एउटा मात्रै उद्देश्य छ, हामी हाम्रो विद्यालयलाई मात्रै यो त भौतिक संरचनाको रूपमा मात्रै होइन कि शैक्षिक गुणस्तरमा पनि हाम्रो विद्यालय कसरी नमुना होस्, हाम्रो विद्यालयमा विद्यार्थीको जुन एउटा सिकाइ उपलब्धि छ त्यो कसरी राम्रो होस्, त्यसको पहलमा हामी लागेका छौँ। र त्यसको लागि जुन पालिकाबाट स्थानीय सरकारले तपाईँको शिक्षक अब नगर शिक्षकबाट शिक्षक पदपूर्ति गरिदिनु भएको छ, त्यसको लागि पनि धेरै धेरै धन्यवाद। किनभने सबभन्दा मेन जनशक्ति भनेको शैक्षिक गुणस्तरको लागि हाम्रो शिक्षक हो। शिक्षकै भएन भने कक्षा कोठामा पढाउने कसले? अनि त्यही भएर अब शिक्षकको सङ्ख्या पनि हामी यहाँ अब लगभग पदपूर्ति भइसकेकै छ र हाम्रो प्रयास यति मात्रै छ, हाम्रो विद्यालय शैक्षिक गुणस्तरमा अगाडि कसरी हुन्छ यति भन्दै धन्यवाद।
हवस् त न्युज 99 पिडब्ल्यू विशेष गरेर चाहिँ भगाहा नगरपालिका यो श्री राष्ट्रिय विद्यालयबाट चाहिँ यो सहायक प्रिन्सिपलज्यूले चाहिँ यहाँको समृद्धि विकास उन्नतिका लागि सञ्जीव कुमार शाहज्यूले गरेका शिक्षा, स्वास्थ्य, बाटो, रोड, पुल, पर्यटक विभिन्न क्षेत्रमा र प्रशासनिक भवनको करोडौँ रुपियाँ निर्माणाधीनदेखि लिएर विभिन्न योजना एजेन्डामा आफ्ना विचारधारा र सम्पूर्ण स्थानीय बासिन्दाले सहयोग साथ दिनुभएको छ। जुन यो भगाहाको उन्नति प्रगति यो पालिकालाई नमुना उत्कृष्ट बनाउन सम्पूर्णले समृद्ध विकासतिर अगाडि बढौँ। हरेक क्षेत्रका। दर्शक नमस्ते। विशेष गरेर आज हामी चाहिँ श्री राष्ट्रिय आधारभूत विद्यालयमा छौँ। यहाँको विकास परिवर्तन समृद्धिका लागि के कस्ता किसिमका चाहिँ थियो हिजो अवस्था, अहिले कस्तो बनाउनु र विशेष गरेर सञ्जीव कुमार शाहज्यूले कसरी चाहिँ व्यवस्थित राष्ट्रिय आधारभूत विद्यालय उत्कृष्ट नमुना बनाउनु।